अहिले चाहिँ हामी उमानन्द मन्दिर जानको निम्ति ब्रह्मपुत्रको किनारमा आइपुगेका छौँ र अब हामी यो बोट चढेर, यहाँ बोट छ लागिरहेछ, बोट चढेर हामी उमानन्द मन्दिर भ्रमण गर्नेछौँ। त्यसपछि चाहिँ हामी उमानन्द मन्दिरबाट भ्रमण गरिसकेर आइसकेपछि चाहिँ हामी पल्टन बजार, नेपाली मन्दिर लगायतका ठाउँहरू घुम्नेछौँ र तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला। अब हामी बोटको देखाउनेछौँ तपाईँहरूलाई, बोटमा के कस्तो प्रकारले जानुपर्छ, कति चार्ज छ, त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अब चाहिँ हामी उमानन्द मन्दिरतर्फ लागिरहेका छौँ। बोटको सवारी गरेर उमानन्द मन्दिर गुवाहाटी तथा आसामको एउटा प्रसिद्ध पर्यटकीय स्थलको रूपमा गनिन्छ। गुवाहाटीमा आइसकेपछि उमानन्द मन्दिर नहेरिकन जानको निम्ति यात्रा असफल, अधुरो रहने अनुमान गरिएको छ। यसैले पनि हामी उमानन्द मन्दिरतर्फ जाँदैछौँ। यो ब्रह्मपुत्र नदीलाई पार गरेर धेरै पर एउटा टापु छ, जुन टापुमा चाहिँ उमानन्द मन्दिर निर्माण गरिएको छ। त्यो मन्दिर 1694 सालमा बनाइएको अनुमान गरिएको छ र किंवदन्ती अनुसार त्यस मन्दिरमा भगवान शिव अनि पार्वतीको मूर्ति लगायत अन्य भगवानहरूको मूर्तिहरू पनि धेरै सुन्दर तरिकाले खोपिएको छ, आकृतिहरू बनाइएको छ। त्यो मन्दिर दर्शन गर्नको निम्ति, त्यहाँको भ्यू पोइन्ट हेर्नको निम्ति हामी जाँदैछौँ। 1694 सालमा बनाइएको एउटा पुरानो पौराणिक तथा पुरातन मन्दिर दर्शन गर्नको निम्ति, हेर्नको निम्ति हामी जाँदैछौँ र त्यो सँगसँगै हामी यो ब्रह्मपुत्र नदीलाई पार गरेर हामी लागिरहेका छौँ र ब्रह्मपुत्र नदीमा आइसकेपछि अथवा गुवाहाटीमा आइसकेपछि ब्रह्मपुत्रको भव्यतालाई हेर्नको निम्ति पनि बोटको सवारी गरेर जल सवारी गर्दा मात्रै ब्रह्मपुत्र नदीको भव्यता हामीले अनुभूत गर्न सक्छौँ। त्यसैले पनि हामी सपरिवार आज ब्रह्मपुत्र नदीको जल सवारी गर्दै उमानन्द मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ।
भारतमा नदीहरूको इतिहास धेरै पुरानो रहेको छ। नदीहरूले सदियौंदेखि आफ्नो पवित्रता कायम राखेका छन् अनि निरन्तर आफ्नो दिशामा बगिरहेका छन्। कहिले गङ्गा जस्तो पवित्र नदीको उल्लेख शास्त्रहरूमा हुने गरेको छ भने कहिले पुराणहरूमा यमुना नदीको पवित्रताका बारेमा पूजा गर्ने गरिन्छ। समय परिवर्तन भइरह्यो अनि शताब्दी शताब्दी अघि बढिरह्यो, तर नदीहरूले न त आफ्नो दिशा बदलिए अनि न त पवित्रता नै। यस्तै पवित्र नदीहरूमा एक हो ब्रह्मपुत्र नदी। वास्तवमा यस नदीको इतिहास अनि उद्गमको कथा पनि अन्य पवित्र नदीहरूको जस्तै रहेको मानिन्छ, जसले अन्य नदीहरू चाहिँ यसलाई पनि पवित्र बनाएको छ। यस्तै पवित्र नदीहरूमा एक हो ब्रह्मपुत्र नदी। वास्तवमा यस नदीको इतिहास अनि उद्गमको कथा पनि अन्य पवित्र नदीहरूको जस्तै रहेको मानिन्छ, जसले अन्य नदीहरू चाहिँ यसलाई पनि पवित्र नै बनाएको छ। आउनुहोस् जानौँ ब्रह्मपुत्र नदीको इतिहास अनि उद्गमको कथा। जहिले पनि नदीहरूको सन्दर्भ आउँछ तब भारतवर्षको सबैभन्दा लामो नदीहरूमा एउटा ब्रह्मपुत्र नदीको नाम आउने गर्छ। यो भारतको सबैभन्दा लामो नदीहरूमा एउटा हो। यसको लम्बाइ 2700 किलोमिटर रहेको मानिन्छ। ब्रह्मपुत्र नदीको उद्गम स्थल हिमालयको उत्तरमा तिब्बतको पुरुङ जिल्ला स्थित मानस सरोवर झिल रहेको मानिन्छ। यस स्थानमा यस नदीलाई यर्लोङ त्सोङ्गपो नामले जानिन्छ। तिब्बतबाट बग्दै यो नदी भारतको अरुणाचल प्रदेशको राज्यमा प्रवेश गर्दछ। असम राज्यमा बग्दा यसलाई ब्रह्मपुत्र अनि फेरि बङ्गलादेशमा प्रवेश गर्दा यसलाई यमुनाको नामले पनि चिनिन्छ। पद्मासँगको सङ्गमपछि यसको संयुक्त धारालाई मेघना भनिन्छ, जसले सुन्दरबन डेल्टाको निर्माण गर्दै बङ्गालको खाडीमा गएर मिसिन्छ।
तपाईँहरूलाई देखाउन चाहन्छु यो ब्रह्मपुत्र नदी हो र ब्रह्मपुत्र नदीको विशालतालाई नाप्नको निम्ति, त्यसलाई अनुभूत गर्नको निम्ति जल सवारी गर्नुपर्ने आवश्यकता हुन्छ र यो जल सवारी गर्दै हामी ब्रह्मपुत्र नदीमा जल सवारी गर्दै हामी उमानन्द मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ। मेरो धेरै टाढो देखिन्छ एउटा टापु, जुन टापुमा 1694 सालमा उमानन्द मन्दिरको स्थापना गरिएको थियो। आज पनि त्यो उमानन्द मन्दिरको प्रसिद्धि कायम रहेको, जनविश्वास रहेको छ। त्यसै कारणले गर्दा हामी उमानन्द मन्दिरतर्फ तपाईँहरूलाई लिएर गइरहेका छौँ। उमानन्द मन्दिर गुवाहाटीमा आइसकेपछि उमानन्द मन्दिरको दर्शन गर्नुपर्ने आवश्यकता हुन्छ। गुवाहाटीमा विशेष गरेर पर्यटकीय स्थलहरूमा प्रमुख रूपमा रहेको उमानन्द मन्दिर हेर्नको निम्ति हजारौँ सङ्ख्यामा, दैनिक रूपमा हजारौँ सङ्ख्यामा मानिसहरू उमानन्द मन्दिर मयूर टापुसम्म पुग्ने गर्छन्। त्यहाँ विभिन्न भगवानहरूको आकृतिहरू बनाइएको छ। विशेष गरेर भगवान शिव अनि पार्वतीको आकृति साथसाथै अन्य भगवानहरूको आकृतिहरू बनाइएको छ, जसले गर्दा आकर्षणको केन्द्र बनेको छ पर्यटकहरूको निम्ति। र आज हामी ब्रह्मपुत्र नदीमाथि जल सवारी गर्दै उमानन्द मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ।
यो मन्दिर भगवान शिवप्रति समर्पित ब्रह्मपुत्र नदीको केन्द्रमा तथा मयूर द्वीपमा अवस्थित रहेको छ। यो मन्दिर विश्वको सबैभन्दा सानो नदीको द्वीपको रूपमा पनि प्रसिद्ध रहेको छ।
एकछिन एकछिन फुटेज बनाउँछौँ। उमानन्द मन्दिर
नदीको किनारमा नौका उपलब्ध रहने गर्छन्, जसले भक्तालु तथा पर्यटकहरूलाई मन्दिरसम्म लानमा सहायता गर्दछ। उमानन्द मन्दिर जुन भगवान शिवको एउटा मन्दिर हो, एउटा सुन्दर धार्मिक स्थल हो अनि गुवाहाटीमा घुम्नका लागि शीर्ष स्थानहरूमा एक हो। यो विश्वको सबैभन्दा सानो नदी द्वीप अर्थात् ब्रह्मपुत्र नदी स्थित मयूर द्वीपमा अवस्थित रहेको छ। अहोम राजा गदाधर सिंहको आदेशमा 1994मा निर्मित उमानन्द मन्दिरमा हिन्दू देवी देवताहरूको मूर्तिहरूलाई जटिल रूपमा चित्रण गरिएको छ, जसमा यो ऐतिहासिक आकर्षणको स्थल पनि बनिएको छ।
एकछिन फुटेज बनाउँछौँ। म उमानन्द मन्दिर।
मन्दिर एउटा पहाडको माथिल्लो भागमा स्थित छ, जसलाई भस्मकाल अर्थात् भस्मकुताको नामले पनि चिनिन्छ। उमानन्द दुईवटा हिन्दी शब्द उमाबाट आएको छ, जुन भगवान शिवकी पत्नी पार्वतीको दोस्रो नाम हो अनि आनन्द जसको अर्थ हुन्छ खुसी। मन्दिरसम्म ब्रह्मपुत्रमा शानदार नाव सवारीको आनन्द लिन सकिनेछ। ब्रह्मपुत्र नदीको भव्यतालाई त्यसको वास्तविक तरिकाले तब मात्रै अनुभव गर्न सकिनेछ जब नदीको पानीमा जल सवारी गरिन्छ। गुवाहाटीको सुन्दरता तपाईहरूले ब्रह्मपुत्र नदीमा नाव सवारीको आनन्द लिँदा मात्र देख्न सक्नुहुनेछ। नाव सवारीबाट नै तपाईले व्यस्त सहर गुवाहाटीको प्राचीन सुन्दरता देख्न पाउनुहुनेछ।
अहिले चाहिँ हामी ब्रह्मपुत्रको जलस्तरमाथि बोटमा छौँ र हामी उमानन्दको दर्शनपछि अब हामी फेरि गुवाहाटी पुनः प्रस्थान गरिरहेका छौँ र गुवाहाटीबाट हामी तपाईँहरूलाई नेपाली मन्दिर, नेपाली गाउँ लगायत विभिन्न क्षेत्रहरूको अवलोकन गराउनेछौँ। साथसाथै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले हामी ठिक ब्रह्मपुत्रको जलस्तरमाथि बोटमा छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छु, भारतमा एउटा मात्र यस्तो नदी हो जुन नदी पुरुष नाममा आधारित छ। अन्य सबै नदीहरू, ठुला ठुला नदीहरू महिला अथवा स्त्री नाममा आधारित छ। गङ्गा, जमुना, सरस्वती, भागीरथी, गोदावरी, यमुना सबै यी नामहरू। तर गङ्गा, ब्रह्मपुत्र मात्र यस्तो नदी हो जुन पुरुष नाममा आधारित रहेको छ र किंवदन्ती अनुसार ब्रह्माका पुत्र को नाममा आधारित भएको जनविश्वास रहेको छ र यहीँबाट आज हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ ब्रह्मपुत्र, साथसाथै ब्रह्मपुत्रका वरिपरिका गाउँहरू, ब्रह्मपुत्रका वरिपरि बस्ने मानिसहरूका जीवनचर्या लगायत नेपालीभाषी मानिसहरूका समस्या, उनीहरूका भोगाई, उनीहरूका जीवनस्तर, उनीहरूका विभिन्न प्रकारका क्रियाकलापहरू पनि हामी देखाउने प्रयास गर्नेछौँ।